जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 13 धनेवाको दोस्रो वार्षिक साधारण सभा तथा नवनिर्मित सभा हलको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्णप्रसाद गौतमको अध्यक्षता र निवर्तमान प्रदेश सभा सदस्य दिपेन्द्र कुमार अधिकारीको प्रमुख आतिथ्यमा सभा सम्पन्न भएको हो। संस्थाका उपाध्यक्ष मनोहर रायमाझीको स्वागत र सचिव गजेन्द्र बहादुर गिरीको सञ्चालन रहेको उक्त सभामा बोल्दै प्रमुख अतिथि अधिकारीले ग्रामीण भेगका जनताहरूलाई शुद्ध र गुणस्तरीय पिउने पानी सर्वसुलभ र सहज रूपमा उपलब्ध गराउने कार्यमा आफू प्रदेश सभा सदस्य रहँदादेखि नै डिप बोरिङ पाइप खरिद तथा विस्तारमा बजेट विनियोजन गरेको बताउनु भएको थियो।
मलाई प्रदेश सभाको सदस्य बनाइसकेपछि मैले यहाँ 30 लाख रुपियाँ, मलाई लाग्छ दाउन्ने खानेपानीमा 20 लाख रुपियाँ, यहाँ 30 लाख रुपियाँ त्यो पाइप जडान गर्नको लागि त्यो खालको बजेटहरू विनियोजन गरेर छुट्याएर अनि त्यसलाई द्रुत गतिमा पाइपहरू विस्तार गर्ने र जति सकिन्छ जनताहरूलाई पानी खुवाउने, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पानी खुवाउने खालको कामहरू अगाडि बढ्यो। र अहिले बिचमा एउटा अलिकति बैठक बस्ने हल पनि व्यवस्थित हुन सकेन, अलिकति साथीहरू जुट्दाखेरि पनि कहाँ बस्ने त्यो खालको अलिकति खड्किरहेको थियो मलाई। र अहिले गएको यो वर्ष होइन अघिल्लो वर्षमा भौतिक पूर्वाधार मन्त्री बैद्यनाथ चौधरीजी त्यो खानेपानी तथा सहरी विकास हुनुहुन्थ्यो, अनि उहाँलाई भनेर 50 लाख रुपियाँ यो हल निर्माणको लागि पनि हामीले रकमहरू चाहिँ दिनको लागि अनुरोध गऱ्यौँ र प्राप्त भयो।
त्यसैगरी धनेवा क्षेत्रका उपभोक्ताहरूलाई लक्षित गरी जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा तात्कालीन मन्त्री बैजनाथ चौधरी मार्फत बजेट विनियोजन गरिएको र अहिले संस्थाको नेतृत्वमा रहेको टिमको कार्य स्पिडका कारण अहिले संस्थाले 81 फड्को मारेको अधिकारीको भनाइरहेको थियो। सोही कार्यक्रममा बोल्दै बर्दघाट नगर प्रमुख समलाल श्रेष्ठले नगरका अन्य खानेपानी संस्थाहरूभन्दा जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले छिट्टो आफूलाई परिवर्तन गर्न सफल भएको भन्दै धन्यवाद प्रकट गर्नुभएको थियो। उहाँले नगरले अघि सारेको एक घर एक धाराको नीतिलाई कार्यान्वयन गर्ने गरी अघि बढ्नका लागि समेत निर्देशन दिनुभएको थियो।
एक घर एक धारा खानेपानी योजनालाई मूर्त रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि हामीले गरेका छौँ र यो गुणस्तरीय पानी खुवाउनको लागि हामी अगाडि बढेर खानेपानी संस्थाहरूलाई प्राथमिकतामा राखेको कुरा पनि म अनुरोध गर्न चाहन्छु।
संस्थाको परिसरमा भएको दोस्रो वार्षिक साधारण सभा तथा नवनिर्मित सभा हलको समुद्घाटन कार्यक्रममा नगर उपप्रमुख रुद्र प्रकाश उपाध्याय, निवर्तमान उपप्रमुख माया पौडेल, खानेपानी तथा सरसफाई कार्यालय नवलपरासीका प्रमुख दिनेश प्रसाद शाह, राष्ट्रिय खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका केन्द्रीय सदस्य दीपक लम्साल लगायतको सो अवसरमा उपस्थिति रहेको थियो। सो अवसरमा संस्थाका अध्यक्ष कृष्ण प्रसाद गौतमले संस्थाको प्रगति प्रतिवेदन, सचिव गजेन्द्र बहादुर गिरीले प्रशासनिक प्रतिवेदन, कोषाध्यक्ष मेनुका आचार्यले आर्थिक प्रतिवेदन र लेखा समितिका संयोजक कृष्ण प्रसाद काफ्लेले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदन अनुसार संस्थाले आर्थिक वर्ष 2081-82 मा 59,89,432 रुपियाँ आम्दानी र 55,47,303 रुपियाँ खर्च गरी 4,42,129 रुपियाँ बचत गर्न सफल भएको प्रतिवेदनमा उल्लेख गरेको छ भने अहिले नगद मौज्दात 31,75,795 रुपियाँ रहेको जनाइएको छ। 2068 सालको असार 21 गते खानेपानी योजनाको परिकल्पना गरी 12 वर्षपछि 2080 सालमा जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था विधिवत रूपमा दर्ता भएर उपभोक्तालाई शुद्ध र गुणस्तरीय खानेपानी वितरण गर्दै आएको संस्थाका अध्यक्ष कृष्णप्रसाद गौतमले बताउनु भएको छ।
दोस्रो साधारण सभा गर्न हामी आज सफल भएका छौँ।
2079 साल वैशाख 1 गतेबाट उपभोक्तालाई खानेपानी वितरण गर्न सुरु गरेको संस्थाले अहिले 1158 घरधुरीका उपभोक्ताहरूलाई आफ्नो सेवा दिइरहेको छ। न्यूनतम महसुल र रकम 15 युनिटसम्मको 120 रुपियाँ लिएर सेवा प्रवाह गरेको जहदा खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दघाट 13 धनेवाको अहिले 225 घनमिटरको एउटा ओभरहेड टङ्की मार्फत 24 घण्टा पानी वितरण भइरहेको संस्थाका अध्यक्ष गौतमले बताउनु भएको छ।